नमस्कार, मेरो नाम मिङमा छिरिङ तामाङ, मिस्टर सिक्किम र मैले यो कम्युनिटी हेल्थ क्याम्प आज free community health camp organize the Mingma's माइन्डसेटको थ्रुबाट र कोलाबोरेसन विथ निमटार शान्तिगुनी समाजसँग हामी मिलेर आज यहाँ वाटर गार्डनमा गरेका छौँ। र यसको मुख्य हाम्रो रिजन भनेको चाहिँ हाम्रो कम्युनिटीलाई एउटा बेसिक हेल्थ केयर दिनु, मेडिसिन्सहरू प्रोभाइड गर्नु हो। र हामीलाई यहाँनिर विभिन्न एनजिओ हस्पिटलबाट सहयोग गर्नुभएको छ, जस्तै कि हाम्रो एसटिएनएमबाट, मणिपालबाट र सिङताम हस्पिटल एड्स डिपार्टमेन्टबाट एनजिओजहरू हुनुहुन्छ। उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ हामीलाई सपोर्ट गरिदिनु भएकोमा। र विशेष हामीले यो जग्गालाई हामीले टार्गेट गर्नुको कारण चाहिँ के हो भने हाम्रो यहाँ नजिकै गार्बेज छ र गार्बेजले धेरै जस्तो हाम्रो पब्लिकहरू इफेक्टेड छ, जस्तै कि मलेरिया, ज्वरो, रुगाखोकी, यो नर्मल एकदमै भइरहने चिज, यो बिमार लागिरहेको छ गार्बेजको कारण। र गुड थिङ्स के हो भने अहिले भर्खरै हाम्रो गार्बेजलाई यो भर्खर भर्खरै हाम्रो एउटा जिएनएस बिल्डर्स जो हाम्रो नयाँ एउटा कम्पनी हुनुहुन्छ, उहाँहरूले टेक ओभर गर्नुभएको छ। एकदमै सही ढङ्गमा उहाँहरूले यो गार्बेजलाई रन गरिरहनु भएको छ। उहाँहरू पनि हाम्रो लागि एकदमै अगाडि आएर सपोर्ट पुऱ्याइदिनु भएको छ। धेरै धेरै धन्यवाद छ त्यसको लागि। र यहाँ आज मुख्य हाम्रो ट्रिटमेन्ट के के को हुन्छ भने तपाईँको I specialist हुनुहुन्छ र स्किनको हुनुहुन्छ र अर्थोपेडिक्स हुनुहुन्छ र जेनरल चेकअप्सहरू, ब्लड सुगर, यो नर्मल जति पनि छ यो सबै चेकअप भइरहेको छ फ्री अफ कस्टमा। यो चाहिँ हामीले एउटा मानवताको नातामा हामीले गाउँ समाजको लागि यो एउटा हाम्रो सानो कन्ट्रिब्युसन हो।
नमस्कार, म श्याम छेत्री, शान्तिगुनी समाज प्रेसिडेन्ट। र आज हामीले यो फ्री हेल्थ क्याम्प यहाँ वाटर गार्डन लोवर मार्ताममा राख्नुको कारण चाहिँ हामी यहाँ मेन चाहिँ के छौँ भने जति पनि यहाँ डम्पिङ यार्ड यहाँनिर हुनाले गर्दा, गार्बेज म्यानेजमेन्ट यहीँ हुनाले गर्दा यहाँको लोकालिटीमा चाहिँ धेरै दुख बिमारहरू आएको कारणले गर्दा हामी हरेक साल या त 2 साल 3 सालमा एउटा फ्री हेल्थ क्याम्प राख्ने गर्छौँ र सरकारसँगै कोलाब्रेसन भएर। र अलिकति हामी यो कुरामा चाहिँ किन यहाँनिर भन्छौँ भने यो डम्पिङ यार्डले गर्दा हामी अलिकति अगाडि यो हेल्थ विषय लिएर चाहिँ हामी कन्सियस भइरहेका छौँ। र हामीलाई आज एकदमै यो हेल्थको हामीलाई जुन प्रोग्राम गर्नु सक्सेस गर्नुमा हामीलाई साथ दिनुभएको थियो हाम्रो अनरेबल मिनिस्टर और Raju Basnet education department sir र हाम्रो सम्पूर्ण टोली नाम्चेबुङका हाम्रो हुनुहुन्थ्यो र हाम्रो यहाँ लोवर मार्तामबाट ओएसडी हाम्रो छुमिला म्याडम हुनुहुन्थ्यो र यहाँ लोकल पञ्चायत म्याडम हुनुहुन्थ्यो सरिता म्याडम र साथसाथै धेरैजना पञ्चायतहरूले हामीलाई साथ दिनुभएको थियो। र हामीलाई यसरी नै धेरैवटा एनजिओहरू र यो कालिम्पोङ विशेष गरेर एउटा कालिम्पोङको एनजिओले चाहिँ हामीलाई यो आँखाको एकदमै यो चस्मा बनाउने आँखाको विषय लिएर पुरा गम्भीर उनीहरूले विषय लिएर हामीलाई दिनभरि आज टाइम दिनुहुँदैछ र एकदमै चस्माहरू पनि सस्टेनेबल रेटमा बनाइदिनु हुँदैछ। र यसको लाभ चाहिँ वरिपरि अराउन्ड हाम्रो यो Mangthang, upper Mangthang, lower Martam, Nimtar, 32 number, lower Martam, 14 mile, साङखोलादेखि लिएर हामी यहाँ ठुबा यति लोकालिटीको हाम्रो 6-7वटा गाउँलाई हामी कभर गर्दैछौँ। र करिबन अहिले हामीले यहाँनिर बेलुकासम्म आँकडा त ठिक निकाल्छौँ र पनि पब्लिक पनि हाम्रो अहिले 300 प्लस आइरहेको छ र सबैले देखाइरहेको छ आफ्नो आफ्नो बिमार आफ्नो आफ्नो सेक्सन अनुसार। त्यसले गर्दा यो सबैले हाम्रो यो हेल्थ क्याम्पलाई चाहिँ सबैले लाभ उठाइदियोस् र हाम्रो शान्तिगुनी समाजको मोटिभै यही छ कि हामी जति सक्दो यहाँ लोकालिटीमा दुख बिमार चाहिँ नहोस्, बिमार नफैलोस् भनेर हामी यो एकदमै इनिसिएटिभ छँदै हामी लिइरहेको छौँ। उहाँहरूलाई चेकअप साथसाथै दबाई पानी पनि हामीले प्रोभाइड गरेका छौँ। उहाँहरूलाई फ्री दबाई पानी यो जस्तो मणिपालबाट पनि आएको छ हामीलाई डल्लै टिम आउनु भएको छ, सोकेथाङबाट एड्स कन्ट्रोल सोसाइटी र हाम्रो सिङताम डिस्ट्रिक्ट हस्पिटलबाट र यहाँ मिडल क्याम्प पिएचसीबाट डल्लै टिम आउनु भएको छ। र साथसाथै कालिम्पोङको टिम एनजिओ टिम पनि है डल गर्दा दबाई पनि पुरा एभाइलेबल छ सबैलाई, जुनै बिमारको पनि नानीहरूको प्याराट्रिक भयो, एमडिआर यो सिए विषय लिएर सबै कुरोको आफ्नो आफ्नो बिमार अनुसार दबाई पनि पुरा एभाइलेबल छ। र हामीले पब्लिकलाई जति सक्दो हामी बेनिफिट दिनु सक्छौँ यो फ्री हेल्थ क्याम्पबाट भनेर हामी काम गरिरहेको छौँ र एकदम सक्सेस भइरहेको अहिले देख्दैछौँ हामी।